तपाईँहरूले मलाई किन यसरी बाँधेर राख्नु भएको? अनि खोइ मेरो विकल्प, खोइ विकल्प?
ए चुप लाग।
लाग्दिन भन्छु, मलाई छोडिदिनु।
छिटो भन, तिमीहरूले मेरो बहिनीलाई अपहरण गरेको हो कि होइन?
हो, हामी विकल्पकै मान्छे हो। हामीलाई पैसा दिन्छु भनेर हामी सहरबाट आएको।
विकल्पले हामीलाई फसाएर ऊ चाहिँ सहर गएछ। यो सब गराउने यो विकल्प हो।
अब पनि तिमीहरू झुट बोल्यो भने यही बन्दुकले उडाइदिन्छु। भन, तिमीहरूले कसको आदेशमा अपहरण गर्यो ह?
भरत यस्तो काम जिन्दगीमा कहिले गर्दिनँ। एकचोटि त माफ गरिदिनु, हामीलाई छोडिदिनुहोस्।
हामीले नि उहाँहरू दुईजनालाई अपहरण गरेको, तर त्यस्तो नराम्रो व्यवहार केही पनि गरेको छैन। नत्र उहाँहरूलाई नै सोध्नुहोस्।
हुन त हो, यिनीहरूले मलाई त्यहाँ हुन्जेल कुनै दिन पनि नराम्रो व्यवहार गरेनन्।
दाइ, मलाई पनि नराम्रो व्यवहार त गरेनन्, मलाई तिनीहरूले बाँधेर मात्र राखेका थिए।
भन भरत, अब यिनीहरूलाई के गर्ने?
खै के गर्ने के गर्ने सानो काजी साहब, अब हामीले यिनीहरूलाई भन्दा पनि विकल्पलाई खोज्नुपर्छ। जबसम्म विकल्प भेटिँदैन नि तबसम्म यो रहस्य रहस्यमै रहन्छ। त्यसकारण छिटोभन्दा छिटो हामीले विकल्पलाई खोज्नुपर्छ, अनि मात्र थाहा हुन्छ कि विकल्पले यो किन र के का लागि गर्यो भनेर।
अब आइन्दादेखि यो ठाउँमा तिमीहरूले पाइला मात्र टेक्ने कोसिस गर्यो भने तिमीहरू यहाँबाट जिउँदो फर्किने छैनौ। गइहाल यहाँबाट। फेरि जा भनेको सुन्नुहोस्।
बहिनी जाउँ।
भरत, तँ कहाँ जान लाग्यो? तँ यहाँ घरमा रक्षक बस्नुपर्छ।
कदिन साहब, अब म रक्षक त के, यो घरको आँगन पनि टेक्दैन।
के भन्दैछस् त?
हो कदिन साहब, यो त अति नै भयो। यो गाउँमा जति पनि घटना घट्छ नि त्यो सब भरतले गरेको भनेर आरोप लाग्ने गरेको छ। मैले काजी खानदानलाई लगाएको गुण र मेरो इमान्दारिता कहिले पनि देखिएन। त्यसैले म आजको दिनदेखि तपाईँको रक्षक त के, तपाईँको आँगन पनि टेक्ने छैन। म आफ्नो पौरख गरेर मेरै घरमा बस्छु र मेरो बुवा आमाको सेवा गरेर बस्छु। यसैमा म खुसी छु। बहिनी जामिन, काकाहरू जाउनुहोस्।
भरत, भरत, भरत सुन न, भरत मेरो कुरा सुन न तिमी।
दादा हजुर, भरतले भनेको कुरा पनि एकदमै ठिक हो। जहिलेदेखि हामी यो गाउँमा आयौँ भरतले हामीलाई कहिले पनि नराम्रो गरेको छैन। हामीले भरतलाई बिना कारण दोष लगायौँ, तर भरतको केही पनि दोष रहेनछ। भरत निर्दोष रहेछ। हामीले त भरतलाई गलत सोच्नै नहुने रहेछ दादा हजुर।
हो बहिनी, तर के गर्ने, परिस्थितिले नै हामीलाई भरतमाथि शङ्का गर्नुपर्ने बाध्य बनायो। तर मलाई एउटा कुरा अचम्म लागिरहेको छ, आखिर त्यो विकल्पले किन यसरी परिवर्तन भयो?
त्यही त दादा हजुर, विकल्पले यो सब गर्न सक्ला भन्ने कुरो त मैले अझै पनि कल्पना गर्नै सकिरहेको छैन। मलाई त जहाँसम्म लाग्छ विकल्पलाई अरू कसैले नै पैसा दिएर यो सब गर्न लगाएको हुनुपर्छ, नत्र त विकल्प यस्तो मान्छे नै होइन।
हो बहिनी, त्यो विकल्पको त यति ठुलो आँट पक्कै पनि छैन। त्यसको पछाडि कसै न कसैको हात हुनैपर्छ। त्यो विकल्पलाई हामीले खोज्नै पर्छ र षड्यन्त्रकारी को हुन् हामीले पत्ता लगाउनै पर्छ।
हाम्रो यो गाउँमा के हुँदैछ भनिरहेको मैले त के बुझ्नै सकेन। त्यो हाम्रो विकल्प छोराले त्यस्तो गर्ला भनिएर त मैले कल्पनामा पनि सोचेको थिएन भनिरहेको।
त्यही त काका, मलाई पनि विश्वास लागेको छैन। अब विकल्प नै यो गाउँमा नभएपछि दोषी उनी ठहरियो। फेरि विकल्पको बारेमा मैनाले भनिसकिन्, विश्वास पनि कसरी नगर्नु? हुन त पहिला विकल्प यो गाउँमा फर्केर आएपछि उसको बाउ मरेको विषयमा मलाई आरोप लगायो र त्यो विकल्पले यो गर्नुको पछाडि त्यो कजरी र प्रतापको हात पक्कै पनि हुनुपर्छ। के गर्नु काका, आफ्नै मान्छे गद्दार निस्केपछि ठुला बडालाई हामीले कसरी दोष लगाउने? अब हामी यसरी चुप्लाएर बस्नु हुँदैन। अब हामीले जसरी पनि आवाज उठाएर काजीहरूसँग भएको सम्पत्ति हामीले आफ्नो बनाउनुपर्छ।
हो भरत बाबु, तिमीले ठिक भन्यौ। हामी कति काजी खानदानको चेपामा पर्नु।
हो, अब हामीले केही न केही गर्नुपर्छ। त्यो प्रतापले जाल जेल गरेर ऊ काजी बन्न सक्छ। त्यसैले हामी चुप्लाएर बस्नु हुँदैन, हामी होसियार हुनैपर्छ।
हो दाइ, तपाईँले ठिक भन्नुभयो। अब हामी त्यसै चुप लागेर बस्नु हुँदैन। हाम्रो एक पुस्ता मात्र नभएर तीन तीन पुस्तासम्म यी काजी खानदानहरूको हामी गोठालो भएर बसेका छौँ। आखिर हामीलाई के नै मिल्यो र? खालि यिनीहरूले हामीलाई दमन गरेका छन्, शोषण गरेका छन्, अत्याचार गरेका छन्। त्यसैले दाइ, अब हामीले यसबारेमा केही न केही त सोच्नै पर्छ। अब ढिला गर्नु हुँदैन दाइ। अब हामी सबैजना गोठालाहरू एक भएर काजी खानदान विरुद्ध आवाज उठाउनै पर्छ।
हो बहिनी, तिमीले ठिक भन्यौ। हामी जति चुप्लाएर बस्छौँ नि, ती काजी खानदानले हामीलाई त्यति नै दबाउँछन्। हेर्नुहोस् काका, अब हाम्रो सम्पत्तिको लागि ती काजीहरू विरुद्ध हाम्रो आवाज उठाउनुपर्छ।
तिमीले एकदम ठिक कुरो गरे बाउचा, हामीले आवाज त जसरी नै उठाउनै पर्छ। बरु यो बाटोमा बसेर के कुरा गर्ने, दुश्मनहरूले थाहा पाउन सक्छ भए बरु घरमै गएर सल्लाह गर्ने जो।
होइन है, कति रुन्छेस् के त?
के गरौँ त बुढा, यो फुटेको कर्मले गर्दाखेरि कहिल्यै पनि खुसी र सुखी नै हुन पाइएन।
नरोके, भरत खोज्न गएको छ, छोरीलाई लिएर आइहाल्छ नि, पिर नगर। अब मैना छोरी भेटेपछि कसले के गरेको रहेछ भन्ने कुरो सत्य तथ्य बाहिर आइहाल्छ, पिर नगर।
बुढा, छोरीलाई त छोराले खोजेर ल्याउला, तर हामीले यी काजी खानदानहरूका पुस्तौँ पुस्तादेखिको शोषण भोग्दै सहँदै आइरहेका छौँ। कतिन्जेल सहने? अब त अति नै भइसक्यो बुढा।
तैँले भनेको कुरा पनि ठिकै हो बुढी। सहँदा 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 हेर त अब हाम्रो उमेर पनि ढल्किसक्यो, तर हामीले कहिले पनि सुख पाउन सकेन बुढी। अब हामीले धेरै सहनुहुन्न, अनि हाम्रा अब आउने पुस्ताहरूले पनि यसरी सहन नपरोस्। जति हामीले सह्यौँ हाम्रा छोरा नातिहरूले त्यसरी सहन नपरोस् बुढी। अब यो विषयमा मैना छोरी भेटेर भरत आइसकेपछि सल्लाह गर्नुपर्छ बुढी। पिर नगर कि भरत आएपछि यो विषयमा कुरा गर्नुपर्छ।
आमा।
छोरी, छोरी, मेरो मुटुको टुक्रो कहाँ गएको थियो नि मेरो छोरी? छोरी, मेरो मुटुको टुक्रा, तिमी कहाँ गएकी थियौ छोरी? तिमीलाई केही त भएको छैन नि छोरी। तिमी नहुँदा त यो घर सबै शून्य भएको थियो। तिमी फर्केर आउँछौ भन्ने त मेरो मन चित्तैमा थिएन छोरी। तिमीले गर्दा केही त भएको छैन नि
छैन आमा, म ठिक छु, नरुनु न, आइपुगेँ त म।
छोरी। तिमीलाई यत्तिकैसम्म अपहरण गरेर राख्ने को हो त्यो, भन त?
मलाई अपहरण गर्ने त्यो विकल्प रहेछ आमा।
आमा, बहिनी आइन् त, किन रुनुहुन्छ? सबै कुरा म तपाईँलाई भन्छु, बसेर कुरा गरौँ।
ल ल आऊ। भरत, तिमीहरूले बहिनीलाई कहाँ फेला पार्यौ
बुवा, बहिनीलाई मैले जङ्गलमा भेटेँ। बहिनी ती अपहरणकारीको कब्जाबाट भाग्दै थिइन्। अनि त्यसपछि
भनेपछि त्यो विकल्पले हामीमाथि यति ठुलो गद्दार गर्यो। त्यसको बाउले पनि हामीमाथि ठुलो गद्दार गरेकै हो। त्यसले नगर्ने त कुरै भएन, किनभने त्यसको शरीरमा पनि त्यसको बाउको रगत बगेको छ। त्यसले नगर्ने त कुरै भएन नि। त्यसको बाउले पनि काजीहरूसँग मिलेर हामी गोठालामाथि ठुलो गद्दार गरेको थियो। आखिरीमा आफै मरेर गयो। आज आएर त्यसको पिउसोले पनि काजी खानदानसँग मिलेर हामीमाथि यति ठुलो षड्यन्त्र गरेर गाउँै छोडेर गएछ। भनिन्छ नि, छोराछोरी राम्रो हुनलाई बाउआमा पनि गतिलो हुनुपर्छ भनेर। बाउआमा अगतिलो भएपछि अनि छोरछोरी कहाँबाट गतिलो हुन्छन् त? यो पनि त्यही गोता गएछ।
हो बुवा, अब हामी चुप लाएर बस्नु हुँदैन। अब तपाईँहरूले पनि मलाई साथ दिनुपर्छ। ती काजी खानदानसँग लडेर हुन्छ कि झुकेर हुन्छ कि र उनीहरूसँग विद्रोह गरेर हुन्छ, हामीले हाम्रो जमिन आफ्नो बनाउनै पर्छ।
हो छोरा, तैँले ठिक भनिस्। हामी बुढाबुढी पनि यहीँ सल्लाह गर्दै थियौँ। अब सबैजना गोठाला मिलेर त्यो काजी खानदानबाट हाम्रो जग्गा जमिन फिर्ता गर्नुपर्छ जसरी पनि।
काजी खानदानको कुरा, यी गाउँमा राम्रोसँग बस्छन् भने बस्छन्, नै भने सबै मिलेर यिनलाई यो गाउँबाट लखट्नुपर्छ। खास गरी त्यो प्रतापलाई, त्यो प्रतापले हामीलाई कहिले पनि सुख दिएन।
हो बुवा, अब हामी त्यसै गर्नुपर्छ।
भरदे, अब हामी चुप लागेर बस्नु हुने होइन। गल्ती जति त्यो सबै काजी खानदानले गर्ने, दोष जति सबै हामीलाई थोपार्ने। मैले कहाँ बिर्सिएको छ र? म सानो काम परेर पहिलो गाउँ गएको बेलामा त्यसले गल्ती गर्यो भनेर त्यहाँ मलाई कुर्रे कुर्रेले हानेको अझै बिर्सिएको छैन। अबदेखि हामी सबैजनाले हाम्रो भरत बाउचालाई साथ दिनुपर्छ। हामी त्यो काजी खानदानको त्यो काम गर्न पनि जान्दैन खेतबारीमा। अब हामीले आफ्नै खेतबारी कमाउने हो, अन्न उब्जाउने हो। हामीले उब्जाएको अन्नको एउटा गेरा पनि त्यो काजी खानदानलाई दिँदैन। ल हामी अब यो विषयमा सबैजना सहमत हौँ।
हुन्छ काका, तपाईँले गरेको कुरामा म पनि पूर्ण रूपमा समर्थन छु।
हामी पनि सहमत छौँ।
हामी पनि सहमत छौँ।
हामी सबैले भरतलाई साथ दिनै पर्छ। भरत, हामी गोठालोहरूको खुसीको लागि तिमीले परिवर्तन ल्याउनै पर्छ।
हुन्छ काका, अवश्य पनि मैले परिवर्तन गर्नेछु।
बाबु, यो सम्भव छ त कि हामी काजी खानदानसँग लड्न सक्छौँ?
सकिन्छ आमा, किन नसक्नु? त्यो क्षमता मैले मेरो दाइमा देखेको छु। हामीले दाइलाई पहिला नै नरोकेको भए यतिखेर हामीले खुसी र सुखी जिन्दगी बिताउन थालिसकेका हुन्थ्यौँ। हामीले त्यो बेलामा दाइलाई रोकेर साह्रै ठुलो गल्ती गऱ्यौँ आमा।
हो बुवा आमा, बहिनीले ठिक भन्यो। अब हामीले ती काजी खानदानबाट हाम्रो लाल पूर्जा फिर्ता गरेर हाम्रो जमिनमा अन्न उत्पादन गर्नुपर्छ। त्यसको लागि यो भरत अगाडि बढिसक्यो र हामीले जुन योजना बनायौँ नि, त्यही योजना अनुसार हामी अगाडि बढ्नुपर्छ।
हो बाबु, तैँले एकदम ठिक भनिस्। अब हामी यसरी चुप लाएर बस्न हुँदैन। केही परिवर्तन ल्याउनको लागि दुःख सुख त हामीले भोग्नै पर्छ, बरु हामी भोगौँला।
हो मिन भाउजू, तपाईँले एकदम ठिक कुरो गर्नुभयो। यो परिवर्तनको लागि हामी मर्न परे पनि मरौँला, तर हामी चुप लागेर बस्दैन, विद्रोह गर्नै पर्छ।
हो, विद्रोह गर्नै पर्छ।
काका, तपाईँहरू बस्दै गर्नु, म चिया बनाएर ल्याउँछु।
पर्दैन म होइन, बरु एक गिलास पानी लिएर आऊ न।
हुन्छ काका।
भरत, अब तिमी र सारा गोठालाहरूको लागि म न्याय दिन्छु, तिमीहरूलाई म साथ दिन्छु। तिमी पनि मलाई साथ दिन्छौ नि होइन?
हजुरले साथ दिने भएपछि मैले साथ नदिने कुरा आउँछ र?
त्यसो भए साथ दिन्छु भनेर हातमा हात मिलाऊ। भरत, भरत, मैले तिमीलाई त्यतिखेर कुरै नबुझिकन आरोप लगाएँ। मलाई त्यो टाइममा के भएको के भएको केही थाहै छैन। भरत, म तिमीबाट एकछिन पनि टाढा बस्न सक्दिनँ। म तिमीलाई छिट्टै भेटेर माफी माग्छु।
बहिनी, के भयो तिमीलाई? किन यसरी निराश भएर एक्लै बाहिर बसेकी?
केही पनि होइन दादा हजुर, भित्र मलाई निन्द्रा लागेन अनि यत्तिकै बाहिर आएर बसेकी।
यति धेरै चिसो छ, तिमी भर्खरै ती अपहरणकारीहरूको हातबाट फुत्केर आएकी छौ। कतै तिनीहरूले तिमीलाई डर धम्की त्रास त दिएका छैनन्? त्यही कुराले गर्दा तिमी धेरै नै तनावमा छौ जस्तो लाग्यो मलाई।
होइन होइन दादा हजुर, कुरा अर्कै छ।
के कुरा हो? यो दादालाई भन्न मिल्छ भने भन न।
होइन दादा हजुर, छाड्दिस्यो, हजुरले यस्तो कुराहरू बुझिसिन्न।
जब बुबा हजुर र मुमा हजुर बित्नुभयो तब हामी दाजु बहिनी सँगै हुर्क्यौँ। तिमीलाई अप्ठ्यारो पर्दाखेरि मलाई सबै कुरा भन्थ्यौ, तर हिजो आज तिमीले मलाई धेरै नै कुरा लुकाउन थालेकी छौ। मलाई लाग्छ तिमी निकै ठुलो पीडामा छौ।
दादा हजुर, कुरा के भने नि, मैले भरतलाई कुरै नबुझी उसलाई त्यत्तिकै गाली गरेँ। भरत भनेको त मेरो अप्ठ्यारोमा साथ दिने, सुख दुःख बुझिदिने र मेरो एकमात्र साथी भनेको ऊ मात्रै थियो। उसको मन मैले धेरै नै दुखाइदिएको छु। अहिले मलाई धेरै नै पश्चाताप लागिरहेको छ।
ए, कुरो त्यसै पो हो। कतै मेरी बहिनी?
त्यस्तो होइन दादा हजुर, हजुरले फेरि के के बुझ्न थालिसेछ। भरत त मेरो एकदमै मिल्ने, नजिकको अनि असल साथी मात्रै हो।
ए, साथी मात्रै हो नि?
हो कि दादा हजुर? हजुरले कस्तो मेरो विश्वासै नगरिसेको।
ल ल, विश्वास माने। मेरी प्यारी बहिनीले भनेको कुरा यो दादाले विश्वास नमान्ने कुरा हुन्छ र? कतै मेरो बहिनी साथीभन्दा अलिकति माथि नै पो हो कि भनेर यसो कुरा गरेको।
त्यस्तो होइन दादा हजुर।
त्यसो भए किन पिर माने कि त? भोलि नै गएर भरतसँग माफी माग। भरत पनि नबुझ्ने केटो होइन। बहिनी, अब त सबै कुरा छलङ्गै भइसक्यो र हेर न, रात पनि धेरै नै बितिसक्यो, त्यसैले भित्र जाउँ अब।
करुणा, आखिर तिमीले मलाई गलती सोच्यौ होइन? मेरो कुरा बुझ्दै नबुझ्दै आखिर तिमीले मलाई गलती साबित गर्यौ। भन्छन् नि, ठुला मान्छेको सङ्गत साथी यो त केवल क्षणिक हो भनेर। आखिर तिमीले सही प्रमाणित गर्यौ। तिमी कति नजिकको थियौ होइन? तिमीले मलाई कति नजिकबाट बुझ्थ्यौ र मलाई उत्तिकै माया पनि गर्थ्यौ। मैले गल्ती गर्दै नगरेको कुरालाई पनि दुनियाँको अगाडि मलाई गलत साबित गरिदियो। तिमी जस्तो नजिकको मान्छेले त मलाई बुझ्न सकेनौ भने अरूले त मलाई कसले बुझ्न सक्छ र?
वीरध्वज,
हजुर भाउजू,
करुणा नानी खै त?
करुणा त एकछिन गाउँतिर घुम्न जान्छु भनेर गएकी छिन्।
होइन, तिम्रो दिमाग त ठिक छ? घरमा यत्रो घटना घटिरहेको छ, हाम्रा शत्रु को हुन् भनेर अहिलेसम्म पत्ता लागेको छैन, फेरि तिमीले गाउँतिर एक्लै घुम्न जान पठाएर आयौ।
भाउजू, हाम्रो शत्रुहरू को भनेर लगभग लगभग हामीलाई थाहा भइसक्यो, तर प्रमाण फेला नपरेर मात्रै हामी चुप्प लागेर बस्नु परेको छ। जुन दिन प्रमाण फेला पर्छ नि, त्यस दिन त्यसलाई के गर्नुपर्छ भन्ने कुरा त्यसै दिन थाहा हुनेछ। अब हजुरले करुणा नानीको बारेमा धेरै चिन्ता लिनु पर्दैन।
वीरध्वज, तिमी कोसँग के बोल्दैछौ भन्ने कुरा थाहा छ?
मलाई राम्रोसँग थाहा छ भाउजू।
कजिनी साहब, हजुर र म मिलेर यी गोठाला गोठाल्नीहरूलाई केही पनि थाहा नहोस् भनेर यत्रो जाल बुन्यौँ, तर अझ पनि हजुरलाई मलाई पो शङ्का गरिरहेका छन्।
चुप लाग त। बरु करुणा नानी कहाँ छिन् पत्ता लगाएर आइज जा।
हुन्छ कजिनी साहब, त्यो करुणा कहाँ गएकी रहेछ, के बोल्दै रहेछ, म राम्रोसँग हेरेर आउँछु।
जा भने।
हस्।
ल चिया पनि खाइयो बुढी, अब जाम खेततिर काम गर्न।
जाउँ जाउँ छोरी, ल ढेँडो पका है, अन्त तिउन के छ त्यसो हेरेर पका।
हुन्छ हुन्छ।
बाबु त बस्दै गर, हामी कामतिर जान्छौँ है।
ल ल जाम। आमा,
तपाईँ घरमा बस्नुहोस्, खेतको काम गर्न बुवा र म जान्छौँ।
हे छोरा, तँलाई खेतबारी काम गर्न आउन पनि पर्यो नि। सानैमा मावला गएर बसिस्, ठुलो भएपछि सहर गएर पढिस्, त्यसैले तँलाई आउँदैन, त घरमै बस।
बुवा पनि कस्तो कुरा गर्नुहुन्छ, एकैचोटि कसलाई आउँछ र? तपाईँसँग काममा जाँदा जाँदै म सिकिहाल्छु नि।
ए बाले भने त म जान्छु नि, त बस्न।
ए
आमा के कुरा गर्नुभएको? तपाईँ बहिनी घरमा बस्नुहोस्, खाना पकाउनुहोस्, घरको काम गर्नुहोस्, बाहिरको खेतको काम बारीको काम त बुवा र मैले गर्छौँ। बस्नुहोस्,
बुढी, छोरोले रहर गरिहाल्यो, ठिकै छ नि त। तिमीहरू आमा छोरी घरमा बसो, हामी बाउ छोरा आज खेतबारीमा काम गर्न जान्छौँ।
ल त ल,
ल छोरा हिँड।
हिँड्नुहोस्।
सिक्न पनि पर्छ काम अलिअलि।
हेर्नु न आमा, अब त दाइ पनि हामीसँगै बस्नुहुन्छ अरे। यतिका समयसम्म दाइसँग हामी छुट्टिएर बस्नु पर्यो, कहिले सँगै बस्न पाइएन। अब त दाइ हामीसँगै बस्नुहुन्छ। यो कुराले गर्दा साह्रै नै खुसी लागेको छ। हेर्नु न, दाइ र बा सँगै काम गर्न जाँदा कति राम्रो देखिएको है।
हो नि छोरी, हाम्रो अब यो खुसी धेरै दिन त टिक्न पाउँदैन होला। अब ती काजी खानदानहरूले केही न केही त गरि नै हाल्छन्। हाम्रो खुसी त खै सपना मात्रै सीमित होला जस्तो छ छोरी।
अब यस्तो हुन दिनु हुँदैन आमा। यी काजी खानदानले हामी गोठालाहरूलाई दबाउनुको कारण हामी सबैजना चुप लागेर हो। त्यसैले अब हामी चुप लाग्नु हुँदैन। यिनीहरू विरुद्ध अब हामी सबै गोठालाहरू जागरुक हुनुपर्छ। अरू कुरा त त्यस्तै हो आमा, त्यो विकल्पको बुद्धि बिग्रेको देखेर पो मलाई त एकदमै अचम्म लागेको छ। त्यसलाई त हामीले कस्तो राम्रो सोचेका थियौँ, तर त्यो भने अन्तिममा आएर कस्तो निक्ल्यो निक्ल्यो।
हो नि छोरी, त्यो विकल्प त साह्रै खराब भएर निस्क्यो। अझ हामीलाई काजीहरूको विरुद्धमा लड्न पर्छ भन्थ्यो, उचाल्थ्यो। हेर त, त्यसको लैलैमा हामी उचालिया भए त बर्बादै हुँदैछ नि। त्यो विकल्पको पछाडि कालो छाया छ भन्ने हामीलाई के थाहा? त्यसको बाउ पनि काजीहरूको लैलैमा लाएर उचालिएर त्यसरी मऱ्यो। अब त्यो विकल्पलाई नि काजीहरूले बाँकी राख्दैनन् छोरी।
आ हुन्दिनु आमा, भन्छन् नि जस्तो कर्म गर्यो फल पनि त्यस्तै पाइन्छ भनेर। अब त्यसले पनि आफ्नो कर्मको फल आफै भोग्छ। धन्न समयमा नै त्यसले आफ्नो असली रूप देखायो, नत्र भने झन् के हुन्थ्यो होला।
त्यही त छोरी।
गरे के टाउको दुखाउनु।
त्यही त छोरी। मैसाब दर्शन
दर्शन। अनि फेरि हजुरहरूले मलाई मैसाब भन्नुभएको?
ल अब हजुर त मुइसाब त हो त हाम्रो। बसाउनु मुइसाब।
आमा, तपाईँ मलाई किन पराई बनाउँदै हुनुहुन्छ? मैले तपाईँलाई पहिला पनि भनेकै हो त, करुणा मैसाब भनेर नबोलाउनु, छोरी भनेर बोलाउनु भनेर।
मुइसाब, अब हजुरलाई हामीले मुइसाब नै भनेको राम्रो नि।
मैना, अनि भरत खोइ त?
दाइ त खेततिर जानुभएको छ। किन र मैसाब, दाइसँग केही काम थियो कि?
मैना, मैले तिमीलाई पनि मलाई मैसाब नभन्नु, दिदी भनेर बोलाउनु भनेको होइन?
भन्न त भनिसकेको थियो मैसाब, तर म अब हजुरलाई मैसाब नै भन्छु, किनभने हजुर यो गाउँको काजी खानदानको छोरी होइसिन्छ। त्यसैले अब हामी सबैजनाले हजुरलाई मैसाब नै भनेको राम्रो।
सायद तपाईँहरू मसँग रिसाउनु भएको जस्तो लाग्यो, तर तपाईँहरू मसँग किन रिसाउनु भएको? मैले त त्यस्तो केही नराम्रो गरे जस्तो त लाग्दैन।
मुइसाब, हजुरले त हामीलाई केही गरिसकेको छैन, तर हजुरको भाउजू र त्यो प्रताप मिलेर हजुरको अपहरण गराए र साथसाथै मेरो छोरीको पनि अपहरण गराए। दोष जति लहर त्यो विकल्पलाई लगाए।
होइन, के भन्नुहुन्छ तपाईँ?
हो मुइसाब, त्यो विकल्प त देखाउने दाँत मात्रै हो, तर चपाउने दाँत त हजुरको भाउजू र त्यही प्रतापे हो। हामीलाई राम्रोसँग थाहा छ, नत्र भने त्यो विकल्पले मात्रै यति ठुलो आँट चाहिँ गर्न सक्दैन।
हो आमा, मलाई यो कुरा राम्रोसँग थाहा छ, तर हामीसँग उहाँहरूलाई दोषी देखाउने कुनै प्रमाण छैन।
मैसाब, काजी खानदानहरू कहाँ त्यति लाटा हुन्छन् र? उनीहरू पहिला चाल चल्छन् र घटना घटाउँछन्, तर उनीहरू आफूले घटना घटाएका हुन् भनेर एउटा सानो सबुत पनि छोड्दैनन्। काजी खानदानका मान्छेहरू साँच्चै नै धेरै चलाख र धेरै नै बाठा हुन्छन्। त्यसै गरी कजिन साप र त्यो प्रतापले पनि विकल्पलाई एउटा मोहरा बनाएर आफू चाहिँ चोखो बनेर जोगिरहेका छन्। तर पनि ठिकै छ, झुट सधैँ लुक्दैन, सत्य कुरा एक दिन सबैको अगाडि त आइ नै हाल्छ नि। त्यसका लागि सही समय पर्खिन सक्नुपर्छ।
हो मैना, तिमीले भनेको कुरा एकदमै सही हो। सत्य कुरा जसरी पनि बाहिर निस्किनै पर्छ। अहिले तपाईँहरूको कुरा सुनेपछि पक्कै पनि प्रताप र मेरै भाउजूको हात हो जस्तो लाग्यो। मैले पनि आवेशमा आएर एक्कासी भरतलाई नराम्रो भन्न पुगेँ, तर मलाई अहिले धेरै नै पछुतो भएको छ। त्यसैले म भरतसँग माफी माग्न आएकी हुँ आमा। के गर्नु, त्यतिखेर परिस्थिति नै त्यस्तै थियो।
मैसा, अब हजुर यहाँ धेरै बेर नबसिस्यो। फेरि हजुरलाई यहाँ कसैले देखेर कजिन साहबलाई लगेर सुनाइदिए भने अर्को अनर्थ हुन सक्छ। त्यसैले हजुर यहाँबाट गइस्यो। फेरि हामीले भनिसक्यौँ दाई घरमा हुनुहुन्न। मेरो हजुरले पछि नै दाईलाई भेटेर कुरा गरिस्यो, तर बिन्ती छ हजुर अहिले यहाँबाट गइस्यो।
अह मैना, अब म कसैसँग पनि डराउँदिनँ। जसले देखेर कुरा लाए पनि मलाई केही फरक पर्दैन। म डराउनेवाला छैन। म यहाँबाट जाँदिनँ।
मुइसाब, भन्ने नै हो भने यो सब घटना घटाउनुको कारण हजुर नै हो।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ? मैले त्यस्तो के गरेर?
अब के गर्नु नि मुइसाब, हजुरले हामी जस्ता अनपढलाई पढाउन थालिस्यो, अनि फेरि आफ्नो भाउजूको विरुद्धमा बोल्न थालिस्यो, अनि हामी गोठालाहरूलाई माया गर्न थालिस्यो। हो, यही नै हो तपाईँको गल्ती। यही तपाईँको गल्तीले मेरो छोरो, मेरी छोरी र त्यो बाबुकाजीले बिना गल्ती सजाय भोग्नु पर्यो।
हो मैसाब, हजुरले हामी गोठालाहरूको खुसी र भविष्यको लागि आफ्नो भाउजू विरुद्ध बोल्न थाल्नुभयो। हजुरले हामी गोठालाहरूको पक्ष लिएर बोल्न थाल्नुभयो, तर त्यो कुरा हजुरको भाउजूलाई पटक्कै मन परेन। त्यही कारणले गर्दाखेरि यी सबै घटनाहरू घट्न पुगेका हुन्।
मैना, आमा, मैले त यतातिर त सोचेकै थिइनँ। आज तपाईँहरूले भनेपछि मेरो आँखा खोलिदिनु भयो, धेरै धेरै धन्यवाद। तर जसले जति नै षड्यन्त्र रचे पनि म गोठालाहरूको साथ चाहिँ छोड्ने छैन।
जसरी हुन्छ सम्पूर्ण गोठालाहरूलाई न्याय दिलाएरै छाड्नेछु। तर यसको लागि मलाई भरतको साथ चाहिन्छ आमा।
मैसा, अब हामी एकजुट भइसक्यौँ। त्यो प्रताप र कजिनी साहबको लागि अब हामी गोठालाहरू नै खडा हुनेछौँ। अब हामीलाई कसैको सहाराको जरुरत पर्दैन। त्यसैले हजुर यहाँबाट गइस्यो। अबदेखि हाम्रो घरमा कहिल्यै पनि फर्केर नआइस्यो।
तपाईँ यो के भन्दै हुनुहुन्छ आमा?
हो मैसा, म एकदम ठिक भन्दैछु। हजुर खुरुक्क यहाँबाट गइस्यो। अबदेखि हाम्रो घरमा नआइस्यो है कहिले पनि फर्केर। ल गइस्यो भने सुनिसेन?
ओए गोठालाहरू, कहाँ जान लागेको? ओए गोठालाहरू, मैले भनेको सुनेनौ? कहाँ जान लागेको भनेको तिमीहरू?
त्यो भाट्यो को हो? हामी जहाँ गएर आउँ जे गरौँ तँलाई के मतलब? त्यो सोध्ने हामीलाई को हो त?
ओइ, तिमीहरूले मलाई चिनेनौ? म यो गाउँको सानो काजी प्रताप जङ बस्नेत हो।
ओ भाटियाहरू हेर्दौ, यस्तो बौलाको के कुरा सुने?
ओइ, एक पाइला पनि अगाडि बढ्ने होइन। कसलाई बौला भनेको?
ओ काजीको भरौटे, तैँले यो लट्ठी किन तेर्स्याएको हो? अहिले हामी सबैजना मिलेर ड्र्याङ कि ड्र्याङ हानिदिन्छ अनि थाहा पाउँछ।
के भनिस्? के भनिस् तैँले? यो सानो काजी प्रताप जङ बस्नेतलाई ड्याङ ड्याङ हान्ने? छोएर देखा, छोएर देखा, अनि के हालत गर्छु म त्यो।
चुप लाग पाजी, त्यो काजीको भरौटे भएर यो बाबु काजीमाथि हात हाल्ने, आफ्नै सम्पत्तिको पाले भएर बसेको छ, अनि तँलाई के भन्ने मैले? तेरो के औकात छ भरौटे?
गाँजा रक्सी चुरोट खाएर सम्पत्ति सित्ताएर आफ्नै सम्पत्तिमा नोकर बसेर अझ हामीलाई ठुल्ठुलो कुरो गर्छस्।
काजीको भरौटे, तेरो काजीलाई गएर भन्ने, जति पनि गोठालाहरूले यो अन्न बाली उब्जाउँछ नि एक मुठी पनि दिँदैन, यो हाम्रो निर्णय हो भन्ने।
भाइ प्रताप भाइ, बाबु काजीले भनेको बुझ्नुहोस्। जा गइहाल।
जा भनेको सुन्दैन, फेरि
अझ भनेको मान्दैन, जा उसले ड्र्याङ कि ड्र्याङ हानिदिन्छ थाहा पाउँछ भाटिए।
भनेको मान्दैन।
सुन्नु बुढो, हिम्मत मात्रै गर्नुपर्छ, यस्तालाई ठिक पार्न सकिहाल्दो रहेछ नि।
हिम्मत मात्रै होइन भाटियाहरू, भोलि परि आयो भने काजीको गोली थाप्न पनि सक्नुपर्छ। सक्छ तिमीहरू?
सक्छ, किन सक्दैन?
सक्छौँ हामी त। हामी गोठालाहरू जिउँदो हुँदो पनि मर्यादै छौँ, तर पर्यायो भने न्यायको लागि हामी मर्न पनि तयार छौँ।
हो बुढा, दानेले सही कुरो गर्यो, हिँड्जाऊ।
ले हेर भाटियाहरू हेर, आज कस्तो रिस उठेको थियो त्यो प्रतापे भाटीलाई ड्र्याङ कि ड्र्याङ हानिदिन मन लागेको थियो भनेको मलाई त वा।
यसलाई त यति लाग्छ।
अब हामी डराउने न तिनीहरूसँग वा।
भरत, भरत।
गोठालो गोठालो।
म नारायण नेपाल। हाम्रो नयाँ सिरियल कथा परीको हरेक आइतबार बेलुका 7:25 बजे कथा परी युट्युब च्यानलबाट प्रसारण भइरहेको छ। हजुरहरूलाई कस्तो लाग्दैछ हेरेर सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हस्त नमस्ते।
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो।